1955 लेबर एक्ट अनुसारको हामीले माग मागेको हो, कुनै अन्य माग मागेको छैनौँ। लेबर क्वार्टर, मेडिकल फेसिलिटी त्यो सबै 1955 लेबर एक्ट अनुसार हो र हामी त्यो माग अनुसार मागेको। कुन चाहिँ प्रकार हामी सिंहबोली डिभिजनबाट आज हामी यो प्रेस उयो गरिरहेको छौँ। विशेष कुरो के हो भनेदेखि आज धरना प्रदर्शन गरेको 12 दिन पुगिसक्यो है। अब यहाँ जुन चाहिँ नोटिस झुन्डाएको थियो नो वर्क नो पे, फर्स्ट कुरो त पहिला म्यानेजमेन्टले काम लाउनु पर्थ्यो र काम लगाएर टेरेन भने चाहिँ त्यो कुरा सही हो। तर यहाँ इलिगल प्रकारले नोटिस झुन्डायो नो वर्क नो पेको। जब चार्टर डिमान्ड बुझाएको 28 तारिक, 1 तारिक त तिनीहरू सल्लाह गरेर 3 तारिक मिटिङ बसेको र समस्या समाधान निस्किने थियो। यसो अलपत्र पारेर जानुभन्दा चाहिँ बेस्ट। अन्त अर्को कुरो थर्ड नोटिस झुन्डाएको छ, जति पनि यहाँनिर हामीले माग मागेको छौँ त्यो इलिगल, यो कुनै पनि होइन। 1955 लेबर एक्ट अनुसारको हामीले माग मागेको हो, कुनै अन्य माग मागेको छैनौँ। लेबर क्वार्टर, मेडिकल फेसिलिटी त्यो सबै 1955 लेबर एक्ट अनुसार हो र हामी त्यो माग अनुसार मागेको। कुन चाहिँ प्रकारले चाहिँ यो इलिगल भयो भन्ने खालको हामीलाई एउटा नोटिस झुन्डायो। म्यानेजमेन्टले यो कुरालाई छिटोभन्दा छिटो अब उयो गर्नु पर्यो, नोटिस विथड्र गरेर मिटिङ बसेस्। मिटिङ बसेर हामी पनि जतिवटा डिमान्ड गरेको छौँ सबै त्यो भनिदिउँ न, मिटिङ बसौँ, हामी पनि गर्छौँ, तिमीहरू पनि बढा, त्यहाँको हामी काम गर्दै गर्छौँ। तर यो उयो बिना चाहिँ मिटिङ नबसिकन जबरजस्ती फर्स्ट ब्लक उठाउँछौँ, त्यो गर्छौँ, या त डिस्पेस पठाउँछौँ भन्ने सोच्यो भने चाहिँ यो चाहिँ यहाँको जुन चाहिँ अहिले शान्तिपूर्वक धरना प्रदर्शन भइरहेको छ यो चाहिँ अशान्ति हुने मेलो मात्रै हो भन्दै यो म्यानेजमेन्टलाई म यति चुनौती भनौँ या नभए सुझाउ आएर यहाँनिर जबसम्म मिटिङ बसेर उयो हाम्रो मागपत्र छ त्यो अनुसारले घटबढ हुन्छ। तपाईँहरूकोमा सेकेन्ड प्लग छ हाम्रो हातमा, तपाईँहरूकोमा अहिले कतिको माया लाग्छ। अन्त अर्को कुरो मेन कुरो चाहिँ यो टी बोर्ड आइटिए डिटिएलाई चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने तपाईँहरूले 2025 को पूजा बोनस त्यो पनि छलफल गरिदिइहाल्नु पर्यो। यो चाहिँ एउटा टी गार्डनले गर्दा नहुने कुरो हो, सबै त्यो आइटिए डिटिए टी बोर्डले गर्छ र त्यो विषय पनि अहिले नै कहिले हुन्छ फर्स्ट ब्लकभन्दा अगाडि नै त्यसको छलफल गरिदिइहालोस् भन्ने म अनुरोध गर्दछु। धन्यवाद।